हामी नेपाली हुनमा गौरव महसुस गर्छौँ, हामी अपमानित महसुस गर्दैनौँ। 56 इन्चको छाती खुलाएर भन्छौँ, म वीर नेपाली गोर्खालीको सन्तान हो। यदि कसैलाई यसमा पछुतो छ भने आपत्तिको विषय होइन। यदि कसैलाई त्यो टाउको दुखाइको विषय छ भने आपत्तिको विषय हुँदैन। यदि कसैको टाउको दुख्छ भने भित्तामा गएर फोडे हुन्छ। हामी मरुन्जेलसम्म पनि हामी नेपाली हौँ भनेर छोड्दैनौँ। हाम्रा वीर पुर्खाले आर्जेको मुलुकलाई हामी आफ्नो शिरमा राख्छौँ। यो शक्ति र यो झन्डा छातीमा हात राखेर तिम्रा दल र पार्टीका झन्डालाई तल किचल्छौँ, माथि राष्ट्रिय झन्डा राख्छौँ। पृथ्वीनारायण शाहलाई सम्म बिर्सिने देश हो यो। यस्ता जनता छन् यो देशमा, अनि तिनैका पार्टीका कार्यकर्ता छन्, विभिन्न आरोप प्रत्यारोप लगाएका छन्। हाम्रो शिक्षा, हाम्रो पढाइ साराका सारा विदेशी दलालको तलुवा चाट्ने सिवा अर्को छैन। यो अभियानको पहिलो उद्देश्य विदेशी शिक्षालाई च्यातेर स्वदेशी शिक्षा लागू गर्नका लागि यो अभियान बनाएको हो।
नमस्ते कमलाबाई, नमस्ते दशाई।
यो ज्ञानेन्द्र शाहीको 2 वर्षको मेहनतको फल हो। म अन्तर्राष्ट्रिय समितिका सम्पूर्ण साथीलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद। म लगायत हाम्रा
दोस्रो केन्द्रीय समितिको बैठक आज बुटवलमा छ। यो अभियान एउटा अभियान मात्र रहेन, अब यो अभियान एउटा राष्ट्रको शक्ति बनेको छ। त्यो शक्तिको यो भेलाले दर्शाउँछ। आज यो आजको भेला कुनै पार्टी र कुनै दलमा आबद्ध भएका, पैसा दिएर आएका, व्यक्तिगत र निजी स्वार्थ आएका स्वार्थीहरूको समूह यो होइन। यो राष्ट्र, यो मुलुक र यो देशको प्रगति र उन्नति गर्नुपर्छ। बरु आफूले दुई पैसा खर्च गरेर भए पनि, आफूले आफ्नो दुई चारवटा समय बर्बाद गरेर भए पनि दिनुपर्छ भनेर बनाइएको र आइएको भेला हो। यसमा को कति आयो भन्दा पनि को कसरी आयो भन्ने ठुलो कुरा हुन्छ। हिजो सुदूरपश्चिमबाट एकजना हाम्रो चेलीले कुरा राख्नुभएको थियो, घरमा आफ्ना बालबच्चालाई अर्काको जिम्मामा दिएर आएकी छौँ। भरतपुरबाट, चितवनबाट घाइते अवस्थामा पनि भरत पोखरेल यहाँ आइपुग्नु भएको छ। त्यस्तै अन्य धेरै दिदीबहिनीहरू आउनुभएको छ, धेरै दाजुभाइहरू आउनुभएको छ। यो किनकि यो देश बनाउनुपर्छ, मुलुक बनाउनुपर्छ भनेर आएको हो। त्यो भएको कारणले गर्दाखेरि यो भेलालाई सामान्य रूपमा लिन सकिँदैन। यो भेला सामान्य पनि होइन, यो नेपालको एउटा मात्रै पहिलो अभियान हो जसले राजनीतिक दलका पार्टीलाई थरथरी घुमाएको छ, जसले राजनीतिक पार्टीभन्दा ठुलो भेला भएको छ। विकल्पको शक्ति यस्तो अवस्था थियो कि यो देशमा आज मेरो अगाडि यो चन्द्र र सूर्य राष्ट्रिय झन्डा छ। यो झन्डा एकपटक कसैले हामीले उचालिरहँदाखेरि हामीलाई आरोप लाग्थ्यो, दुनियाँमा काहीँ केही नभएका सडक छापहरूको झन्डा बोक्न हुने, अनि यो नेपालको राष्ट्रिय झन्डा बोक्दाखेरि अपमानित हुनुपर्ने अवस्था नेपाली समाजमा थियो। तर हामीले यो झन्डा उठाएर यो राष्ट्रको वैकल्पिक शक्ति बनाएर यो शक्ति र यो झन्डा छातीमा हात राखेर तिम्रा दल र पार्टीका झन्डालाई तल किचल्छौँ, माथि राष्ट्रिय झन्डा राख्छौँ भन्यौँ। झन्डै 2 वर्षको पिरियडमा अहिले राष्ट्रिय झन्डा माथि, यी दलका पार्टीका भ्रष्टाचारी र रगतले लितपतेका रक्त र क्रान्तिकारी आतङ्ककारी झन्डा तल, राष्ट्रिय झन्डा माथि भएको छ। यो हाम्रो विजय हो। यो त्यति सजिलो थिएन। हामीले यसको प्रचार गरिरहँदा, यसको प्रचार प्रसार गरिरहँदा, यसलाई अगाडि बढाइरहँदा, यसलाई एउटा एकमुष्टका साथ राष्ट्रियतालाई अगाडि बढाइरहँदाखेरि हामीलाई आरोप लाग्थ्यो, पञ्चे हौ कि, मण्डले हौ कि, राजावादी हौ कि। नेपालको राष्ट्रिय झन्डा बोक्दैमा राजावादी हुन्छ भने त्यो गौरवको विषय हो। किनकि राष्ट्रिय झन्डा जसले बोकेर कसैले यदि बातको कुरा लाग्छ भने यसमा अपमानित हुनुपर्ने म कहीँ कतै पनि देख्दिनँ। यदि नेपालको राष्ट्रिय झन्डा बोकेर कसैले मण्डले होस् न भन्दाखेरि त्यो पनि गौरवको विषय हो। यदि कसैले नेपालको राष्ट्रिय झन्डा बोकेर तपाईँ क्रान्तिकारी हुनुहुँदो रहेछ भने त्यो पनि गौरवको विषय हो। आज विश्वभरिका हरेक देशमा तपाईँले देख्नुभएको छ, आफ्नो राष्ट्रिय ध्वजालाई छातीमा राखेर हिँड्छन्, आफ्नो राष्ट्रियतालाई अगाडि बढाउँछन्। तर विडम्बना हाम्रो देश आफ्नो राष्ट्रियतालाई हाम्रा पुर्खा पृथ्वीनारायण शाहलाई सम्म बिर्सिने देश हो यो। यस्ता जनता छन् यो देशमा, अनि तिनैका पार्टीका कार्यकर्ता छन्, विभिन्न आरोप प्रत्यारोप लगाएका छन्। आज यदि म जुम्लाको मान्छे, कोही झापाको, कोही हुम्लाको, कोही प्युठानको, कोही सङ्खुवासभाको, कोही तराईको, कोही पूर्व मेचीदेखि पश्चिम महाकाली छ भने सिर्फ एकजना व्यक्तिको सपना हो, त्यो बडा महाराज धीराज पृथ्वीनारायण शाहको सपना हो। उहाँले नै हामीलाई नेपाली बनाउनु भएको हो। यो हामी ध्रुव सत्य कुरा हो। यो भनिरहँदाखेरि कस्तो देशको हामी अवस्थामा यहाँ गुर्जेका छौँ भन्ने कुरा बुझ्नुपर्छ तपाईँहरूले। यो देशको गौतम बुद्धको पढाइ हुँदैन यहाँ, यो देशको भगवान गौतम बुद्धको पढाइ हुँदैन यहाँ, यो देशका तपाईँको राष्ट्रिय विभूतिको पढाइ हुँदैन यहाँ, यो देशका महाकवि लक्ष्मीप्रसाद देवकोटाको कुरा हुँदैन यहाँ, बरु सेक्सपियरको कुरा हुन्छ यहाँ। यस्तो समाज बनाइसकेका छ। यहाँ बडा महाराज धीराज पृथ्वीनारायण शाह, विषय नकर्सी, झागल गुरुङका कथा र कविता पढाइँदैन, बरु अब्राहम लिङ्कन र वेस्टर्न चर्चिलका कुराहरू पढाइन्छ। यो यस्तो देश बनेको छ। हाम्रो शिक्षा, हाम्रो पढाइ साराका सारा विदेशी दलालको तलुवा चाट्ने सिवा अर्को छैन। यो अभियानको पहिलो उद्देश्य विदेशी शिक्षालाई च्यातेर स्वदेशी शिक्षा लागू गर्नका लागि यो अभियान बनाएको हो। के सिक्छ एउटा बच्चाले? म अस्ति एकजना काठमाडौँमा एकजना ठुलै व्यापारीको स्कुल भ्रमण गर्न गएको थिएँ। त्यो स्कुलका भित्तामा फोटो देखेँ मैले, महात्मा गान्धीको फोटो राखेको छ है, जवाहरलाल नेहरूको फोटो राखेको छ है, अब्राहम लिङ्कनको फोटो राखेको छ है, अनि विदेशी धर्मको धर्मगुरुको फोटो राखेको छ। तर हाम्रो देशका बडा महाराज धीराज पृथ्वीनारायण शाहको फोटो राखेको छैन। म यहीँबाट ठाडो चुनौती दिन्छु, पृथ्वीनारायण शाहको फोटो राख्न नसक्नेले नेपाली नै हुन सक्दैन, त्यसले यो देश छोड्नुपर्छ। यो देश नेपाल बडा महाराज धीराज पृथ्वीनारायण शाहले आएको देश हो। तितो मान्नुहोस्, केही फरक पर्दैन, विरोध गर्नुहोस्, केही पनि एक इन्च एउटा कपाल एउटा रौँ पनि हल्लिँदैन। यदि यो देश कसले बनायो भने बडा महाराज धीराज पृथ्वीनारायण शाहले बनाएको हो। उहाँको फोटो हुनुपर्छ, उहाँको फोटो राष्ट्रिय ठाउँमा हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। यो त्यत्तिकै भनेको कुरा विषयवस्तु होइन। आज नेपालका कुनै पनि बोर्डिङ स्कुलमा जानुहोस् त, नेपाली भाषा बोलियो भने दण्ड गर्ने। म यहीँबाट नेपाल हो, नेपाल, हामी नेपाली हौँ, हामी नेपाली हुनमा गौरव महसुस गर्छौँ, हामी अपमानित महसुस गर्दैनौँ। हामी नेपाली हुनुमा आफैमा गौरव महसुस गर्छौँ। छाती खोलेर 56 इन्चको छाती खुलाएर भन्छौँ, म वीर नेपाली गोर्खालीको सन्तान हो। यदि कसैलाई यसमा पछुतो छ भने आपत्तिको विषय होइन, यदि कसैलाई अप्ठ्यारोको विषय छ भने त्यो आपत्तिको विषयवस्तु रहँदैन। यदि कसैलाई त्यो टाउको दुखाइको विषय छ भने आपत्तिको विषय हुँदैन। यदि कसैको टाउको दुख्छ भने भित्तामा गएर फोडे हुन्छ। हामी मरुन्जेलसम्म पनि हामी नेपाली हौँ भनेर छोड्दैनौँ। हाम्रा वीर पुर्खाले आर्जेको मुलुकलाई हामी आफ्नो शिरमा राख्छौँ। बडा अचम्मको भएको छ यो देश। गान्धीका किरा पढाइ हुने नेपालमा छन् केही पार्टी पद्धतिहरू, अपराधी पृष्ठभूमि भएका विदेशी दलालहरू अहिले राजनीतिकमा छन्। गान्धी जयन्ती धुमधामले मनाउँछन्, तर पृथ्वीनारायण शाहको जयन्ती आयो भने सामाजिक सञ्जालमा फेसबुकमा कमेन्ट लेख्छन् र अनि ट्विटरमा ट्विट गर्ने ती देशद्रोहीहरूलाई कठाला समातेर यो देशबाट जबसम्म अगाडि निकालिँदैन तबसम्म यो देशको राष्ट्रियता सुरक्षित हुँदैन। पटक्कै हुँदैन। त्यो अब गर्न आवश्यक छ। अर्को कुरा, हामी कति अप्ठ्यारोमा परेका छौँ। नेपाली दाल र भात खायो भने पाक्यो भने, पिज्जा र बर्गर खाएपछि ओहो कति राम्रो स्वालीन मान्छे भने यो समाज बनाएको छ। देखियो नि कोरोनामा पिज्जा खाँदाखेरि के हुँदो रहेछ, दाल भात खाँदाखेरि के हुँदो रहेछ। हाम्रो देश जब औषधि उपचारमा यति पछाडि परेको देश छ, यो देशमा र अमेरिकामा झन्डै 5 लाख मान्छे मरे। पिज्जाले त बचाउनु पर्थ्यो त, उनीहरूको खाना उत्कृष्ट थियो भनेपछि। हामी पूर्वीय सभ्यताले ओतप्रेत, वैदिक सनातनले ओतप्रेत, आयुर्वेदिक र जडीबुटीले ओतप्रेत, जब हामी पूर्वीय सभ्यताका, हामी जब यो पूर्वीका अनुयायीहरूले हाम्रो शिक्षा पद्धतिलाई ध्वस्त पार्दै आयातित शिक्षा पद्धति लादेका छन्। हाम्रो शिक्षा पद्धतिले हाम्रो दर्शन, इतिहास, संस्कृति, कला, साहित्य, परम्परा अनि सभ्यता पढाउँदै हाम्रो वैभवता चिन्दैनन्, जान्दैनन्, देशभक्ति र माटो प्रेम सिकाउँदैनन्। 5 कक्षामा पढ्ने बच्चालाई तिमी धेरै पढेर के गर्ने नानी बाबु भनेर सोध्यो भने अमेरिका जाने भनेर हामीलाई क्वेसनको उत्तर फर्काउँछ। यस्तो बनाएको छ शिक्षा नीति।
अमेरिका जाने, अस्ट्रेलिया जाने, क्यानाडा, युके, युरोप जाने भन्छन्। त्यो किन? सरकारले गलत नियतले देशमा अवसर नभएर मात्र होइन महानुभावहरू, गलत शिक्षा नीतिले हामी कहाँ केही छैन, सबै कुरा पश्चिमसँग छ भन्ने कुरा वर्षौँ वर्षौँ सिकाएको, संस्कारित गरिएको मनोवैज्ञानिक वैदेशिक दलाल शिक्षाको उपज हो यो। यसको अन्त्य गर्न आवश्यक छ। प्रिय मित्रहरू, आज शिक्षालाई व्यापारीकरण गरिएको छ। नेपालको शिक्षा दलाल व्यापारीहरूको चङ्गुलमा जट्किएको छ। देशको शिक्षा नीति यही दलाल वर्गले बनाउँछ। शिक्षा आज क्रय र विक्रयको साधन बनेको छ। सक्नेले शिक्षा किन्छ, नसक्नेले सरकारी स्कुलमा बच्चा पढाउन विवश हुन्छ। सरकारी स्कुलहरू अस्तव्यस्त छन्। शिक्षक सरकारी स्कुलमा पढाउँछ तर आफ्ना बच्चाहरू बोर्डिङ स्कुलमा पढाउँछ। बडा अचम्मको स्थिति छ। जनप्रतिनिधिहरू, राजनीतिक व्यक्ति स्कुललाई राजनीतिक अखडा बनाउँछन् तर स्कुलको गुणस्तर सुधार गर्न लाग्दैनन् र ऊ पनि आफ्ना बच्चाहरू बोर्डिङमै पढाउँछन्। पर्छ। यो विश्वभरि यही चलन छ। महँगो उपचार खर्च लाग्ने दीर्घ रोगीहरूलाई राज्यले नीति बनाएर उपचार खर्च निशुल्क बनाउन आवश्यक छ। नक्कली सर्टिफिकेटधारी स्वास्थ्यकर्मी र लापरवाही तरहले उपचार गरी जनस्वास्थ्यसँग खेलवाड गर्ने स्वास्थ्यकर्मीलाई कडा भन्दा कडा कानुनको व्यवस्था गर्नुपर्छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार प्रक्रिया पुरा नगरेका तर पैसाको चलखेलको भरमा जनस्वास्थ्यको व्यवस्था गर्दै बेचबिखन गरिने औषधि उप पूर्ण प्रतिबन्ध लगाउँदै त्यस्ता फार्मा कम्पनी तिनका सरकारवालालाई कडा भन्दा कडा फौजदारी कसुर अन्तर्गत मुद्दा चलाउन आवश्यक छ। सरकारको नाममा चिनिने कर्मचारी, निजामती सेना र प्रहरी समय सापेक्ष चुस्ता दुरुस्त पारदर्शिता सेवामुखी हुन पर्नेमा भ्रष्ट, स्वेच्छाचारी, मनोवादी, दलाली र असान्दर्भिक बन्दै गएको छ। जनसेवासँग प्रत्यक्ष सरकारका अड्डाहरू पैसा बिना कुनै काम हुँदैन। बदलिदो समय अनुसार कर्मचारी तन्त्रलाई कसरी चुस्त दुरुस्त बनाउने भन्ने तल्लीन हुनुपर्नेमा उच्च पदस्थ जिम्मेवारी अधिकारीहरू भ्रष्ट नेताहरूको दौराको फेरो समाएर भ्रष्टाचार गर्न र पदोन्नति पाउनमा तल्लीन छन्। यो आज हाम्रो सबभन्दा ठुलो समस्या हो। कुनै दिन दक्षिण एसियाकै उत्कृष्ट मानिएको नेपाल प्रहरी राजनैतिक रसका रक्सी र राजनैतिक हस्तक्षेपले नेताहरूले सत्ताको स्वार्थ साध्न प्रयोग गर्ने प्राइभेट कम्पनीको सुरक्षा गार्ड जस्तै बनेको छ। आज भ्रष्टाचारको आरोपमा अछुत बन्दै जनविश्वास आर्जन गर्न सकेको छैन। नेपाल निर्माणमा अतुलनीय ऐतिहासिक योगदान गरेको नेपाली सेना अङ्ग्रेजका तोपलाई खुकुरीले प्रकाश गर्ने सेना देउथल, नालापानी, सिलुगढी, बेत्रावती लगायतका स्थानमा पराक्रम देखाउँदै अङ्ग्रेज र भोट र चीनलाई जित्ने सेना आज भ्रष्ट सरकार र राज्य प्रणालीको लाचार स्वतन्त्र उच्च निकायबाट गर्न आवश्यक छ। यसो गर्दा राजनैतिक गलत प्रभावबाट अलि टाढा राख्न सकिनेछ। राष्ट्र सेवक प्रहरीहरूको सेवा सुविधामा समय सापेक्ष अनुसार सुधार र वृद्धि गर्न आवश्यक छ। यति तलबले पुग्दैन भन्ने हो। गौरवशाली इतिहास बोकेको सेनाले ठेक्कापट्टा, व्यापार, घर भाडाका अनावश्यक काम छोडेर देश र जनताका सरकार अनि राष्ट्रिय सुरक्षामा लाग्न र सोच्न आवश्यक छ। राष्ट्रिय सुरक्षा सीमानामा सीमासँग मात्र सीमित रहेन। समग्र देशको राजनैतिक, सामाजिक, आर्थिक, सांस्कृतिक लगायत पक्षहरूले अबको राष्ट्रिय सुरक्षासँग सरोकार राख्दछन्। दीर्घकालीन राष्ट्रिय सुरक्षाका विषयमा संविधान र अनुशासनको दुहाई दिएर सेना मौन बस्न गौरवशाली इतिहास र भविष्यको जिम्मेवारीले दिँदैन। यो पराजय हो नेपाली सेनाको। संविधान, प्रचलित नियम कानुन र अनुशासन भित्रै रहेर दीर्घकालीन राष्ट्रिय सुरक्षाको विषयमा नेपाली सेनाले धेरै काम गर्न सक्छ। देश चरम सङ्कटमा जाँदा सेना संविधान, कानुन र अनुशासनको दुहाई दिएर बस्न मिल्दैन। अनावश्यक व्यापार ठेक्कापट्टाबाट सेना टाढा रहन जरुरी छ।
भ्रष्टाचार, कमिसन, किर्ते आदि आरोपबाट बच्दै सेनाले आफ्नो गौरवशाली इतिहास बनाउनु पर्छ। समय सापेक्ष सेनालाई चुस्त दुरुस्त, व्यावसायिक पारदर्शिता र जनमुख र देशभक्त बनाउन आवश्यक छ। राष्ट्रसेवक सेनाको सेवा सुविधामा समय सापेक्ष सुधार र वृद्धि गर्न जरुरत आवश्यक छ। यसमा व्यापक सुधार गर्दै या अर्को भरपर्दो संरचनाको विकास गर्दै योग्यता, क्षमता, नैतिकताले ओतप्रोत न्यायाधीशहरू नियुक्त हुन सक्ने वातावरणको निर्माण गर्न आवश्यक छ। न्यायाधीश नियुक्त गर्दा न्याय सेवाका 50% र निश्चित संयन्त्रको विकास गरी प्रतिस्पर्धाको आधारमा योग्य, सक्षम, नैतिक, कर्तव्यनिष्ठ, पृथक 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 विधा र विषयका न्यायाधीशहरू चयन गर्न आवश्यक छ। अनि मात्र स्वतन्त्र, निष्पक्ष, पारदर्शिता न्यायालयको स्थापना गर्दै शक्ति पृथकीकरणको सिद्धान्तलाई वास्तविकतामा चरितार्थ गर्न सकिनेछ। मेरा प्रिय मित्र अभियन्ता साथीहरू र प्रिय साथीहरू, संवैधानिक आयोग प्रक्रियागत रूपमा संवैधानिक आयोग गठन प्रक्रियागत ठिकै देखे तापनि व्यावहारिक रूपमा आफू निकटका व्यक्ति विशेषलाई पोस्ने देखिन्छ।